लभ स्टोरी छैन केही पनि रे।
आज चाहिँ भने हामी फेरि यहाँदेखि चाहिँ अब गोठ चाहिँ अब भेडा चाहिँ हामीले छुट्याएर अब लाँदैछौँ। अब चाहिँ हामी गोपुलेतिर हामी असीम म सञ्जीव आएको छौँ भेडा ल्याउनु चाहिँ। अनि छुट्याएर लान्छु। गोठ पनि यहाँको अङ्कलले आज सानो हुनेछ, गोठ चाहिँ भत्काइसक्नु भएको छ। अनि म चाहिँ अघि भेडा खट्नु गएको थिएँ, आउँदा चाहिँ भत्काइसक्नु भएको रहेछ है त गोठ चाहिँ। अनि सञ्जीव र अङ्कल चाहिँ चित्र पुऱ्याउनु गएको छ, असीम र म चाहिँ यहाँ छु। गोठ के गरेको, गोठ चाहिँ भत्काएको रहेछ है, ड्याङडुङ भत्काएर यस्तो बनाएछ। म चाहिँ भेडा खोज्नु गएको थिएँ, आउँदा त भत्काएर। यो बेटी हो, अनि यो हाम्रो ओढ्ने कपडा, यो चाहिँ झोला, अनि सोलरको पाता चाहिँ यहाँ राखिरहेको छु है, सोलरको पाता। यस्तो हुन्छ है गोठालेको चाहिँ जिन्दगी।
यस्तो फोहोरमा सुत्छ बुढो मान्छे, के गर्नु? हाम्रो मेटी कति सफा छ।
यता उता उता बुढोकोतिर यता लुगा चाहिँ ल्याइदेऊ न, अनि हाम्रो निकालेर पठाउनु।
तिमीलाई चाहिँ अलिकति
यहाँ अङ्कल पनि पुरा सहनको लागि भाँडा रेडी बनाउँछ है, खतरा खुत्रो खतरा खुत्रो, पानी आउँछ जस्तो छ।
मेरो एउटा मक्सा हरायो।
छैन भारी यहाँ।
कुनै अप्सन।
एकछिन नढल्ने तरिकाले यस्तो सेफ्टी राखौँ न।
अब चाहिँ हामी चाहिँ भेडा
हाल्दी पनि दिनुपर्छ हौ छुट्याउँदै।
छुट्याउनु लगेको हो, त्यहाँ छ झोलाको उजीमा माथि छुट्याउनु अब रेडी है। भेडा चाहिँ सबै छ भनेर चाहिँ भेडा चाहिँ हामीले छुट्ने छुट्याइसक्यो। हजुर यति चाहिँ छुट्याइसक्यो। पाङ्डी चिनेको त त्यताले न अस्तिमा पक्रिँदै, चिनेको त त्यताले न पक्रिँदै भेडा चाहिँ छुट्याउँछ। फेरि भेडा चाहिँ हामीले अब छुट्याइसक्नु लागि। अलि यताले न
यता त्योभन्दा अरू त्यस्तो अरू पाठा छैन है।
भेडा चाहिँ हामीले छुट्याइसक्यौँ। यो चाहिँ हाम्रो हो, पल्लो चाहिँ अङ्कलहरूको। अब हामी चाहिँ लाग्न बेला भयो। भेडा चाहिँ छुट्याएर दुई फ्याक बनाइसक्यो भेडा चाहिँ।
झनै मान्दैन त हौ।
अब हाम्रो भेडा चाहिँ लग्यौँ, चाहिँ लाँदैछौँ।
हिँड तिमीहरूको खड्का के भयो खुट्टाभरि
बुढो पाएको चाहिँ भेडा उहाँ छोरी अब त लाग्यो अब।
आसे मर्ने मेला हरियो काँक्रोहरू अब भोलिदेखि कति 3 बजेदेखि त उन मर्ने होला नि होइन?
तिन थुङ्के ए चेतिसक्यो मेटी। तिन थुङ्के यो तिन थुङ्के हिँड
खितिक अब भाग्ने तिमीहरूको।
अझै सब उकालो
आमामा सिडी कसरी चढ्छ भेडाहरू।
तार।
यहाँ चाहिँ टाइमिङको घोडाले खेलाउँदा छिरिन्छ है,
कहाँ यस्तो घोडा रिस्किलाउँछ।
अनि एक एकजनाकै टाइमिङको।
गिद्धेले चाहिँ ल्याइपुऱ्याएको हामी चाहिँ भेडा गिद्धे भन्ने ठाउँ यो चाहिँ। हेर अहिले चाहिँ भने हामी धोत्रे आइसक्यौँ। धोत्रे काटिसक्यौँ। धोत्रे भन्ने पर्दो
अर्को पनि, अर्को पनि,
धोत्रे हामी चाहिँ पुग्यो।
देखा तपाईँलाई भन्दा त मलाई पो।
हेलो दाजु, कता हुनुहुन्छ भाउजू? ए कति बेलातिर आउनुहुन्छ नि?
धोत्रेदेखि उकालो लागिसक्यो।
पेलीमा किन आँखाली पछाडि बस्छ
हामीले चाहिँ भेडा अब ल्याइसक्यौँ छिमालुङतिर ल्याइपुऱ्याइयो भेडा चाहिँ छिमालुङ। अहिले हामी झोकेछौँ तर
यता बेच्नु भनेको एउटा, यता एउटा दिनु भनेको।
फुलेकोमा छ गनको
लान्छ भन्दा यसको डायलग भन्दा अरू के छ र, त्यही छैन।
होइन कि अनि त्यत्रो मारिदिएको भए पो त।
मेरोमा पानी खानु पाएन कि के भेडाहरू। मैले सोलर बोकेको छु पाल्दा पाल्दै गर्दै फर्किँदैछौँ।
बगलमा हाल्न यो सिमे। के लाउनु ढुङ्गा र के?
ढुङ्गा खानुपर्छ होइन, ढुङ्गा पिस्नुपर्छ अनि भात ढुङ्गो मिसाएर अनि ढेँडो भने हुन्छ, ढुङ्गा भने हुन्छ क्या, तर ढुङ्गा र भात मलेर लगाउनुपर्छ।
हाम्रो नि यस्तै छ भान्साको र गुन्द्रुक।
यसपालि सराप लागेको भगवान्को।
प्रदीप पनि छ यहाँ चाहिँ, प्रदीप गुरुङ पनि।
आन्द्रा भुइँ दिने गरी।
हामी फेरि चाहिँ भेडा हाल्ने चाहिँ तरुवारले पुऱ्याइदिउँ।
ल गाह्रो भइसक्यो केटीलाई पनि।
हामीलाई पनि दिनु। ल ए आइपुग्यो जाँड खानु।
ओह्रालो लाग्यो भेडा चाहिँ ओह्रालो।
के भयो बाबुलाई, के भयो? ललिपप खाने? हजुर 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 हजुर।
त्यही त गोठ नहुँदै अब।
छोडिदिनु।
अँ
अहिलेको टुटो कुदाउनु के खाने यसले भन्यो। ताली ताली ताली। होइन उहरूकै हो।
गोठ आइपुग्यो,
के हो यो, के हो यो?
गुलियो नि यहाँ।
आउँदो हो नि।
कसरी छिरो हामीले?
किन छिर्नु अब भारी लगिहाल्नु होला। ओ काका भेडा ल्याइपुऱ्याउनु भयो।
हजुर।
यहाँ बुङ के गरेको? गफ गर्दै रुँदैछ।
ए नुहाएको हो, नुहाएको हो, जाडो हुँदैछ केटोलाई, पुरा काम्दैछ।
गफ लाउँदै रुँदै सक्यो। जुवाइहरूको हो घोडा यसो? हजुर दुइटै। हजुर। अहिले आज भ्याउँदिनँ म, लानु नै भनेर
के खाएको चिङ्कम अरे? जाडो भयो। कता छिरेको भेडाहरू त छिरेन त, भेडाहरू
सिमतिर गयो नभन्नु भन्दै थियो अरे।
होइन जान्छ बल्ल बल्ल खोजेर लिएकोहरू छ।
1000 रुपियाँ दिन्छु भनेको त भो
होइन नगएको भ्याएन क्या।
गोठै।
घोडा चाहिँ यहाँ गरेको छ लाने, भारी ल्याउन आएको छ यहाँ चाहिँ, भारी गर्छ।